Hello everyone. So guys, आज चाहिँ म यता रानी पौवा भन्दा मुनि डाँडाको भन्ने ठाउँमा आएको है गाइज। कति टाढा रहेछ कि, हाम्रै गाउँ वरपर हो, तर म चाहिँ जिन्दगीमा फर्स्टचोटि आएको होइन। यस्तो गाह्रो हुँदो रहेछ हिँड्नलाई। तर आउने बेलामा चाहिँ काठमाडौँदेखि एकजना मामा भेटेँ, मामासँगै आयो। अनि त्यसपछि अहिले फर्किँदाखेरि चाहिँ बाबा भेटेँ, बाबासँगै जाँदैछु कुरो गर्दै। उहाँ चाहिँ मेरो आफ्नै बाबा हो। ता भन्दा बा। ए, चोस्तो सुल बाबा दिरम। ल, उहाँ चाहिँ मेरो बाबा रातो साइला मेरो बाबाको नाम चाहिँ फेरि। काउले गाउँमा चाहिँ रातो साइला भनेपछि फेमस, सबले चिन्नुहुन्छ। ए, हाइस्टे। तिम चाहिँ फेरि पुरानो पुरानो तिम वा? कति ज्याब ज्याब सोध्दा नि तिम फेरि। या त्याट। टु खब्री बेसमारी। चुन्दर मुरी बाट वाने मेला दिम बगल च्याप च्याप। हेट। बेस्तर छापा खब्रिम। तान्देन बिहान हाइ पैसाम। पापला गङ्गा तान्ने पैसा। तजुन बिन्दु त। काउलान तोके तोके वा। टुवा घिन्दिर खबेली। चुवा टुवा घिन्दिर ला।
है, थेम
अनि नानी अब नगुन्जा केर मुला।
सुमुले स्याहार साउरा।
ये। ङाला वाइ। ठुलो चितिरी आइ।
ठुलो चितिरी।
ज्यो। बेस्तर छापरी। हजुर।
माइती जम काउले दियान वा।
ज्यो, माइती काउले।
बाबा, ङोचे मुला।
ज्यो। बेस मेरो टाढा रहेछ गाइज, अब चाहिँ म आउँदिनँ हतपत चाहिँ। बाबरे, टुमी चेक खब्री वाने।
अनि जब
ङाला भिडियो वा।
मेदु दोबा।
ल। मार्सी अब त जम सजिलो नि माम्न्याङ, दोहोर खबा त जमी, आमामामामामा। ङाम जिन्दगीरी पहिलो चोटि खबला छप्पजी। टु जे क्वान्थानो भिसिरे चाहिँ मेरो त पसिना लुगै भिजेर मर्लाइ गाइस। राङले माइती सेदा वा बानी।
चितिर भिनम ङामनुन गाई।
ङामनुन नि।
चितिर भिनम ङाम, चितिर त च्यामनी त ङाम नामन राम प्रजे हैमन ग्यामा दु।
ङानम चितिरमी बड केर बेटो त वचरो खण्डो आरे।
आगा। परु।
बल्ल लाभ खाजी। यहाँ मेरो बाबाले मलाई छोडेर गएछन् उता पारीतिर पुगिसक्नु भयो, म चाहिँ यहाँ भर्खर बसेको।
चाङ जा चाङ।
आज यसो गाउँतिर बर्खी थियो गाइज होइन, बर्खीतिर आएको यो बेस मेरो टाढा रहेछ बाटो होइन। यहाँ पसिना पनि फ्रुस फ्रुस आइसक्यो गाइज यार। क्रिम पाउडर दलेर आएको भए त मान्छे त सुपर हिट देख्ने छ यो है। पाउडर साउडर सबै यो उसले घामले, के अरे, पसिनाले पखालिदिने रहेछ। नलागेकै ठिक भएछ गाइज है। हुन चाहिँ अब म कहिले पनि नलाउने हो, कहिले कहिले यसो चक्काचुट्ट हुने बेला मात्रै होइन। प्रायः जसो नर्मलै हिँडी, के अरे, नर्मल नै भएर हिँडिरहेको हुन्छ। तर लगाएको भए चाहिँ बेजोग हुने रहेछ, होइन त फुपू? अनि त्यो क्रिम त सबै पसिनाले पखाल्थ्यो, अनि सेतो सेतो पहेँलो पहेँलो देख्थ्यो, होइन? राम्री बन्न खोजेको झन् किचकन्डे जस्तो देख्थ्यो, होइन? बल्ल यहाँ खोला आइपुगेछ, थोरै भयो नि, होइन? पानी खुट्टा पखाल्नु पऱ्यो अलिकति भयो नि। हो।
जुत्ता लगायो भने पोल्ने रहेछ होइन गर्मीले। हेर्नु न, खाली खुट्टा हिँड्यो भने बेसमरी दुख्ने के यो ढुङ्गाले। सोहोरो पनि बेसमरी अनि जुत्ता लगायो भने गर्मीले पोल्ने होइन, अनि यो के भन्छ खाली खुट्टा हिँड्यो भने यस्तो ढुङ्गाले दुख्ने के। आइमा, भरे राति त म त थलै बस्छु होला यार। ल उहाँ चाहिँ हाम्रो भाउजू र फुपू होइन त फुपू, बिचरा कति गाह्रो भएर होला। म यहाँ खाली हिँड्ने त गाह्रो भइरहेछ, भारी बोक्दा झन् कति गाह्रो भएर। खोइ दिनु, म बोकिदिन्छु फुपू, नाबिनु उहाँ। नादो नादो। यस्तै छ गाइज है गाउँघरको हाम्रो जिन्दगी। मेरो कागतीको रस तरररररर भनेको त यहाँ गाउँमा आएर मेरो पसिना पो तररररर चुहियो त यार। जे जस्तो भयो नि आफ्नो छोराछोरी भनेको छोराछोरी हुँदो रहेछ क्या गाइज है। किनभने मेरो बाबाले चाहिँ अघि मलाई ऊ तलतिर छोडेर आउनु भएको थियो नि त होइन, बिचरा यहाँनिर आइपुग्नु भएर चाहिँ मलाई कुरेर बस्नु भएको रहेछ कि बाबाले। ल छोराछोरी भनेको छोराछोरी नै हुन्छ क्या, जस्तो सुकै पापी बाबा आमाको मनमा नि होइन यति माया चाहिँ हुन्छ क्या। 2 घन्टा लाग्दो रहेछ त्यो डाँडा के अरे त्यो गहिरोबाट यहाँ माथि आउनलाई चाहिँ। बाफ्रे बा थ्याट, उहिलेको मान्छेहरू वहाँदेखि यहाँसम्म कसरी भारी बोकेर आयो होला है बिचरा। अहिले पनि त आफ्नो घर घरमा त्यो बाइकहरू नहुने साधनहरू नहुनेहरू त यहीँबाट हिँडेर आउनुहुन्छ होला। बल्ल त ज्यान त कौलान कहाँ बल्ल चोक आइपुग्नु लाग्यो। ल अब चाहिँ चोकतिर पुग्न लाग्यो, यहीँ डाँडामाथि हो चोक चाहिँ। फेरि काठमाडौँ फर्किनुपर्छ म चाहिँ। गर्मीले बिचरा मेरो बाबाले यहाँ बोटो चाहिँ बोटो लाएर आउनु भएको रहेछ, ज्याकेट स्याकेट खोल्नु भएछ बिचरा बाबाले। आयो, म चाहिँ भने यहीँ खाली खुट्टा यसरी हिँड्दैछ, जुत्ता यहाँ काँधमा बोकेर के गर्नु, मर्नुभन्दा बौलाउनु बेस भन्ने कुरा छ नि होइन गाइज। त्यही भएर यहाँ खाली खुट्टा हिँडेको दुख्नसम्म दुख्यो मलाई। बिचरा बुढो मान्छे। यहाँ छ जे ल जानु ल भाउजू, ल अनि गनिम निजी चुका जे। यस्तो उकालो छ बाटो यहाँ,